नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसडी मोटिभेसन टिभीमा। सदा चाहिँ आज पनि म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु एसडी मोटिभेसन टिभीमा। साथीहरू, आजको विषय विशेष हुनेवाला छ, यो भिडियोलाई नछुटाएर हेर्नुहोला। आजको विषयवस्तु भनेको विद्यार्थीसँग सम्बन्धित छ। विद्यार्थीले मलाई पढ्ने मनै लाग्दैन, अरू अरू न विभिन्न अरू अरू कुरामा बढी ध्यान जान्छ तर पढाइमा ध्यानै जाँदैन, पढ्ने मनै लाग्दैन किन भन्ने कुरामा म विषयवस्तुमा बोल्दैछु। यो 15 देखि 25 वर्षको उमेर भनेको भविष्य बनाउने उमेर अथवा भविष्यलाई बिगार्ने उमेर हो। त्यो भएकाले तपाईँ अब के गर्न चाहनुहुन्छ? तपाईँ भविष्य बनाउन चाहनुहुन्छ या तपाईँ आफ्नो भविष्यलाई बिगार्न चाहनुहुन्छ? वास्तवमा भोलिको दिनमा केही गर्न चाहनुहुन्छ अथवा तपाईँभित्र केही उद्देश्य छ, तपाईँको भित्रबाट केही न केही गर्ने मन चाहेको छ भने तपाईँहरू केही न केही गर्नुहोस्। तपाईँ आफ्नो भविष्यलाई नबिगार्नुहोस्। 15 देखि 25 10 वर्षको अवधिभित्र तपाईँले केही गर्न सक्नु भएन भने जीवनमा, त्यसपछि तपाईँले कमलले कतै भुलचुकमा केही होला नत्र हुन सक्दैन, सम्भावना कम हुन्छ। त्यही भएकाले सम्भावना बढी 100% सम्भावना भएको उमेर भनेको 10 वर्षभित्रको हो। 15 देखि 25 वर्ष यहाँभित्र साथीहरू तपाईँले केही न केही गर्नैपर्छ विद्यार्थी साथीहरूले। त्यो भएकाले तपाईँ कति कति दिनसम्म अथवा कति वर्षसम्म कति समयसम्म तपाईँ आफ्नो बुवा आमाको भरमा बाँध्नुहुन्छ, तपाईँको बुवा आमाको सपोर्टमा तपाईँ कति बाँध्नुहुन्छ? त्यो भएकाले अब तपाईँ आफै गर्नुहोस्, केही न केही गर्नुहोस्। तपाईँको बुवा आमाको आशा छ तपाईँप्रति तपाईँको आशा मात्र होइन, तपाईँको बुवा आमाको आशा छ। हरेक छोराछोरी, हरेकको बुवा आमाले हरेकका छोराछोरीप्रति बुवा आमाको एउटै प्रार्थना हुन्छ, मेरो छोराछोरी राम्रो बनून्, मेरा छोराछोरी भविष्यमा सफल बनुन् अथवा उनीहरूले प्रगति गरून्, मेरो समाजमा चिनाउन्, मेरो वंशलाई चिनाउन् भन्ने उनीहरूको प्रार्थना हुन्छ। त्यो भएकाले तपाईँ केही न केही गर्न चाहनुहुन्छ अथवा तपाईँको बुवा आमाको आशलाई भरोसालाई तपाईँले उच्च स्थानमा राख्न चाहनुहुन्छ भने तपाईँ गर्नुहोस्, गर्नुपर्छ। तपाईँभित्र आफै प्रश्न खेल्नुपर्छ, मेरो जीवन के हो, मेरो जीवनलाई कहाँ लिँदैछु, मैले मेरो जीवनमा के गर्दैछु भनेर यो प्रश्न खेलाउनुहोस्। तपाईँले प्रश्न खेलाउनु भयो भने अथवा तपाईँले एकदम मोटिभेट भएर अगाडि बढ्नुभयो भने, तपाईँ निरन्तर लाग्नुभयो भने तपाईँको जीवनमा सफलता हुनेछ अथवा पढाइमा ध्यान। हरेक व्यक्ति सफल बन्नको लागि केही न केही दुःख सङ्घर्ष गर्नुपर्छ। राजा पनि राजा बन्नको लागि नौकर जस्तै भएर एउटा भिखारी जस्तै दुःख सङ्घर्ष गर्नुपर्छ साथीहरू। त्यही भएकाले बिना सङ्घर्ष, बिना दुःख, बिना तडपेर मान्छे कोही पनि अगाडि बन्दैन, कुनै पनि व्यक्ति सफल बन्दैन। हरेक व्यक्ति तपाईँ विद्वानका सारा दुनियाँ विद्वान विश्वका चर्चित व्यक्तिहरूका करोडपति खरबपतिका अरबपतिका इतिहास हेर्नुहोस् न, सफल व्यक्तिका वैज्ञानिकहरूको इतिहास हेर्नु न, राजनीतिक नेताहरूको इतिहास हेर्नु न, सबै जिरो लेभलबाट आएको हुन्छ। हरेक व्यक्तिको जिन्दगी भनेको जिरोबाट स्टार्ट भएको छ। सबै व्यक्तिहरू एकदम गरिबीको रेखाबाट अथवा एकदम जिरो लेभलबाट उनीहरू चाहिँ उत्कृष्ट पुगेका छन्। त्यो पुग्नुको कारण उनीहरूले आफूलाई चिनेका थिए र आफ्नो कर्म आफ्नो काममा केन्द्रित थिए। त्यही भएकाले साथीहरू, विद्यार्थी साथीहरू विशेष कुनै पनि बिजनेस अथवा कुनै पनि व्यापार व्यवसाय रोजगार गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि र विद्यार्थीलाई विशेष तपाईँ नठग्नुहोस् आफूलाई। आज पढ्छु, भोलि पढ्छु अथवा सोमबारबाट पढ्छु, आइतबारबाट पढ्छु, शनिबारबाट मेरो सुरु हुन्छ, बिहानबाट भोलि बिहानबाट मेरो सुरु भयो, अथवा म 1 गतेबाट पढ्छु, 2 गतेबाट पढ्छु, अर्को हप्ताबाट पढ्छु, अर्को विकबाट पढ्छु भनेर यो यसरी आफूलाई नठग्नुहोस्। तपाईँको समय खेर गइरहेको छ। आजको एक दिन, आज एक दिन तपाईँको गयो, तपाईँको आज एक दिन गयो, त्यो दिन तपाईँको दिन गएको होइन, तपाईँको उमेर गएको छ साथीहरू, तपाईँको उमेर गइसकेको छ। आजको दिनले तपाईँले के परिवर्तन गरायो? एक दिन तपाईँले के सिक्नुभयो तपाईँको जीवनमा? तपाईँले कसरी आफूलाई परिवर्तन गराउनु भयो? एउटा कुराले तपाईँले कसरी अपलोड भयो त? अथवा केही भएन, तपाईँ सुतेर गयो तपाईँको दिन, साथीसँग कुरा गर्दा गर्दै गयो, खाँदा खाँदै गयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै गयो, फेसबुक चलाउँदा चलाउँदै गयो। यो नो साथीहरू, तपाईँ परिवर्तन हुनु साथीहरू। तपाईँ एक सेकेन्डको पनि महत्त्व बुझ्नुहोस् र एक सेकेन्डलाई तपाईँले परिवर्तन हुनेछ। जस्तै फोर्समा जानुहोस्, तपाईँ 45 सेकेन्डको दौड हुन्छ साथीहरू, एक सेकेन्डमा त्यहाँ नपुग्दाखेरि कि नकआउट हुन्छ। त्यो प्रकार एक सेकेन्डको पनि महत्त्व छ कि त्यो सामान्य इक्जाम्पल हो। त्यो प्रकार एक सेकेन्डभित्र पनि तपाईँ के गर्न चाहनुहुन्छ तपाईँ गर्नुहोस्। त्यो भएर तपाईँले आजबाट यो भिडियो हेरिसकेपछि साथीहरू तपाईँमा भएको विभिन्न नराम्रा कामहरू सबै छोड्नुहोस् र सकारात्मक काममा लाग्नुहोस्, राम्रो काममा लाग्नुहोस्, उद्देश्यमा केन्द्रित हुनुहोस् र तपाईँ मोबाइल युज नगर्नुहोस् धेरै। तपाईँ युट्युब, फेसबुक, ट्विटर अनि टिकटकमा समय खेर फाल्नु भएको छ भने त्यो बिना अर्थका एपहरू, ती काम नलाग्ने एपहरू त्यो डिलिट गरिदिनुहोस् र तपाईँ सकारात्मक भएर पोजिटिभ भएर मजाले आफू विषयतिर, आफ्नो विषयवस्तुतिर केन्द्रित हुनुहोस् साथीहरू। त्यस्तो एउटा मोडल, त्यस्तो एउटा आदर्श व्यक्ति, आइडियल व्यक्ति, त्यस्तो व्यक्ति बन्नुहोस् तपाईँ साथीहरू। घन्टौँसम्म टिकटक, मोबाइल अथवा फेसबुक चलाएर तपाईँको समय जान्छ भने तपाईँ 5 मिनट पढ्न सक्नुहुन्न, 5 मिनट तपाईँले पढ्नको लागि टाइम निकाल्न सक्नुहुन्न साथीहरू। 5 मिनटको लागि तपाईँ पढ्ने समय निकाल्नुहोस्। तपाईँ घन्टौँसम्म मोबाइल फेसबुक चलाउनुहुन्छ अथवा 5 मिनट तपाईँको पढ्ने समय छैन, 5 मिनट पढ्ने समय निकाल्नु साथीहरू। तपाईँको लागि बुवाहरू ज्यान दिन तयार हुनुहुन्छ, तपाईँको बुवा मम्मी ज्यान दिनको लागि तयार हुनुहुन्छ, जिन्दगी दिनुभएको छ भने तपाईँले पढाइमा ध्यान दिन सक्नुहुन्न। पढाइमा ध्यान दिनु साथीहरू। पढाइ भोलि तपाईँले थाहा हुनेछ अथवा पछुतो लाग्नेछ, कुनै कामबाट असफल हुनुभयो अथवा तपाईँको पढाइमा रोजगार प्राप्त गर्न सक्नु भएन अथवा कुनै ठाउँमा काम गर्दा पैसा भेटिएन, पैसा मिलेन अथवा तपाईँले दुःख सङ्कट आयो भने मान्छेले कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ भन्छ कि होइन। त्यो भएकाले तपाईँले भोलि कुनै दिन त्यस्तै सङ्कट पऱ्यो भने तपाईँले ए मैले पढिनु छ थुक्क भनेर तपाईँले आफूलाई पछुतो लाग्ने साथीहरू। त्यो बेला भोलिको पछुतो लाग्नुभन्दा पहिल्यै, भोलि बिग्रनुभन्दा पहिला, एक्जाममा फेल भइसके थाहा हुन्छ ए मैले पढिनँ भने, एक्जाममा फेल हुनुभन्दा पहिला तपाईँले ए म फेल हुन्छ कि भनेर तपाईँले पढ्नुभयो, सङ्घर्ष गर्नुभयो भने बल्ल तपाईँ राम्रो हुने हो, तपाईँ एक्जाम पास हुन्छ। बिग्रिसकेपछि सम्झेर काम हुन्न। त्यो भएकाले बिग्रनुभन्दा पहिले, कुनै पनि काम गर्नुभन्दा बिगिनिङ तपाईँ स्टार्ट गर्नुभन्दा पहिला तपाईँ प्रिपेयर हुनुहोस्, एकदम तयारीका साथ तपाईँ लाग्नुहोस् र तपाईँ जीवन परिवर्तन गर्नुहोस्, तपाईँको जीवन कायापलट हुन्छ साथीहरू। यस्तै यस्तै मोटिभेसन नयाँ नयाँ भिडियोहरू हेरेर तपाईँले जीवन परिवर्तन गर्न सक्नुहुन्छ र आफ्नो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरू साथीहरू सुतेको समयमा सपना देख्छन् र उनीहरू सुतेका सुते हुन्छन्, तर कतिपय मान्छेलाई सपनाले सुत्न दिँदैन। तपाईँ त्यस्तो सपना देख्नु जुन सपनाले तपाईँलाई सुत्न नदियोस्, त्यस्तो सपना देख्नु साथीहरू। तपाईँ आफ्नो जीवनमा सफल बन्ने कि असफल बन्ने तपाईँकै हातमा छ। सरल बनाउने कि एकदम कष्टगाह्रो बनाउने, जीवन दुखी बनाउने कि सुखी बनाउने तपाईँकै हातमा छ साथीहरू। त्यो भएर तपाईँ आफ्नो हातलाई परिवर्तन गर्नुहोस्, तपाईँको बानीलाई परिवर्तन गर्नुहोस्। तपाईँलाई कसैले पनि रोकिसक्दैन। तपाईँलाई यो संसारमा कुनै पनि व्यक्तिले कसैले पनि रोक्न सक्दैन। तपाईँलाई एकजना व्यक्तिले रोक्छ, कुनै पनि कामबाट वञ्चित गराउँछ, त्यो तपाईँ आफै रोकिनुभयो अथवा तपाईँले आफै कुनै पनि काम गर्न सक्नु भएन भने तपाईँ रोकिनुहुन्छ। यदि तपाईँ काम गरेर अगाडि बढ्नुहुन्छ, जीवनमा सफल बन्न चाहनुहुन्छ भने कसैले पनि रोकिसक्दैन। त्यो भएकाले यस्तै नयाँ नयाँ भिडियोहरू हेरेर, यस्तै नयाँ नयाँ मोटिभेसन भिडियोहरू हेरेर तपाईँ आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ साथीहरू। एसडी मोटिभेसन टिभीले सदाभर नेपालीमा मोटिभेसन भिडियोहरू राख्ने गरेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र त्यहाँ नजिकै रहेको बेल आइकन क्लिक गर्नुहोस्। नमस्कार।